समयसम्म लकडाउनको कारणले गर्दाखेरि पसल पनि खोल्न पाइएन। यो माकुराले पनि यहीँ आलु दालि लाउन पर्न। ए, के चोर्न आएको? भित्र के चोर्न आएको? भन्।
चोर्न होइन कि माग्न आएको?
के माग्न? विपन्न वर्ग, दैनिक ज्यालादारी गर्ने, छाक अड्किएका बेसारालाई गाउँपालिकाले राहत बाँडेको छ, तैँले पाएनस्?
बाँड्न त बाँडेको थियो नि साजु, के गर्नु, घरद्वार खोलेर हेरेको, मलाई चाहिएको मनले खोजेको रहेनछ। अबको रातमा त्यो चिज पनि मिसाएर बाँड्न भन्नु पऱ्यो कि साहुजी।
चामल, दाल, नुन, तेल दिएकै छ, अर्को के मिसाउनु पर्दैन?
ती चिजहरू त पाएँ कि हजुर, तर ऊ परेन के लौ न यसो भन्छु यार, त्यो पनि यसो मिसाउनु भन्नु पऱ्यो।
ए भनेपछि रातमा तँलाई ऊ पनि चाहियो?
बरु मलाई दाल चामल नुन तेल नभए पनि चल्छ, ऊ नभए मनले मान्ने भन्दैन। लौ न हजुर, केही व्यवस्था गर्नु पर्यो।
तिमीहरूलाई जति सम्झाए पनि हुन्न। दैनिक ज्यालादारी गर्नेले आम्दानी भएको बेला पैसा जोगाएर राख्नु पर्दैन? खालि रक्सी मात्र धक्ने। अहिले उति बेलाको पैसा अहिले जोगाएर राखेको भए किन्दै खाँदै गर्न हुन्थ्यो, अहिले रात थाप्दै हिँड्न पर्छ।
के गर्ने हजुर, मनले मान्ने मान्ने।
हेर, सबभन्दा ठुलो मन हो। यो मनलाई बाँध्न सक्यो भने सबभन्दा राम्रो हुन्छ। यो शरीरलाई बिहान साँझ टन्न अन्न खाए अरू केही चाहिँदैन, शरीरलाई त्यसै पुग्छ। त्यही पनि यो महामारीको बेलामा रक्सी खानुहुन्न, कुरो।
के हुन्छ र हजुर, पैसा दिन्न भन्नु होला, पैसा दिन्छु कि ल्याउनु व्यवस्था गरिदिनु पर्यो।
ए हरिलठक, यो पुस्तक पसलमा पनि काहीँ रक्सी पाइन्छ? त्यही पनि यस्तो सङ्क्रमणको बेलामा रक्सी खान हुन्न। रक्सी खायो भने शरीर कमजोर हुन्छ, अनि रोग लाग्छ, अनि मरिन्छ। यहाँबाट जा, गयो। यस्तो लकडाउनको बेलामा अर्का घर अगाडि छिर्दै हिँडेछ। गयो।
आहा, क्या मग्न बसिरहेको छ। आहा, खानु नपाए सुँग्न त पाइयो है। के अरे हो, त्यो चोर्न आयो? चोर्न आएको होइन, खान नपाए पनि यसो सुँग्नु पाइन्छ कि भनेर आएको।
सबैतिर लकडाउन छ, किन्न नि पाइन्न, बेच्न नि पाइन्न, खान पनि पाइन्न।
कस्तो आफूलाई खान मन लागिरहेको।
यस्तो लकडाउनमा मुखमा मास्क छैन, हातमा पन्जा छैन, लखर लखर कता हिँडेको? खुर्का।
घर पनि कति बस्नु कति सुत्नु, ढाडै दुखेर आयो के।
ल उठ त, म तिम्रो ढाड सन्चो गराइदिन्छु।
ए भाइ, छ
छैन, त्यस्तो चिज त खानुहुन्न दाइ। अहिले त विश्व स्वास्थ्य संगठनले यस्तो नसालु चिज केही पनि नखानु भनेको छ।
यति धेरै महाभारत नसुनाउन, भयो एउटा खेली ल्याउन, टनक्क तान्छु। कस्तो तल तल लाएर आयो के। सारा दोकान डुले सबै बन्द छन्। आफूलाई कति खान मन लागिरहेछ, भाइ ल्याउनु भाइ।
मैले खाँदा पनि खान्न। अर्को कुरा, कोरोनाको कारण विश्व आक्रान्त छ अहिले। लागु पदार्थ सेवन गर्ने र दीर्घरोगी मानिसलाई कोरोना भाइरसले छिटो समाउँछ। समाएपछि बाँच्ने आशा कम हुन्छ। यस्ता चिज नखाएकै राम्रो। यस्ता चिज आइन्दा नखानु, घर जानु छिटो।
ए दाइ,
है सुर्ती भनेको सुर्ती छैन मसँग।
के
सुर्ती, खैनी, गुटखा खायो भने शरीर कमजोर हुन्छ। शरीर कमजोर भएपछि रोग सर्छ।
रोग सरेपछि बाँच्ने उपाय छैन। साइन्टिफिक यस्ता चिजहरू नखाएकै राम्रो। अनि यस्तो लकडाउनको बेला कहीँ नजाऊ, खुर्को घर अनि ढुङ्गाले अरूलाई पनि रोग सार्न खोजेको छु।
मेडिकलमा पनि छैन, कतै पनि पाइएन, नपाएपछि के गर्ने हो त नानी?
सजिलो त छ नि, घरै बनाउन सकिन्छ।
के गरेर भन्छ नानी?
घिउकुमारी, डेटोल, फ्लेभरको लागि गुलाब जल 30% र अल्कोहल 70% मिलाएर घरै सेनिटाइजर बनाउन मिल्छ। सजिलो त छ।
ए हो र?
हो, 70% अल्कोहल सेनिटाइजर केटाले केही उपाय। ए दिदी,
हजुर
हजुर कहाँ सेनिटाइजर छ, अलिकति दिनुहुन्छ कि भनेर।
छ, किन र? त्यही नजिकै मेडिकलमा के दिन्छ है, के माग्दै हिँड्नुपर्छ र?
मेडिकलमा पनि गएको सोध्नु न, त्यहाँ पनि रहेनछ, सर्टेज रहेछ, पाइएन कि।
जाँदा सेनिटाइजर पनि किन्न जानुपर्छ र? घरै बनाए भन्छ।
सरसफाइमा उत्तिकै ध्यान दिने मान्छे, घरबाट यसो बाहिर निक्लिँदा पनि सेनिटाइजर लगाएर निक्लिनु पऱ्यो। फेरि बाहिर घुमेपछि घर पुग्दाखेरि फेरि सेनिटाइजर लगाएर चाहिँ छिर्ने बानी छ घरभित्र। अलिकति दिनु न।
हेर न, खालि मागेर चलाउँछ मकन्ती।
लौ ए दिदी, म त छिमेकी हो नि, छिमेकी ल्याउनु न।
ल भन, थुप्रै बनाएको थिएँ, ल ल ल।
धन्यवाद।
यो मान्छेलाई के भएछ? अहिलेसम्म त ठिकै थियो, उल्टी पनि गरिएछ। लौ न हो गाउँले हो, लौ न, यो मान्छे त मर्ने भयो कि, लौ न आउनु पर्यो।
के भयो यो मान्छेलाई?
यो मान्छेलाई के भएको हो? ए नसुन नसुन नसुन।
यस्तो गाउँले मान्छे लडिरहेछ, नउठाएर हुन्छ? आफैले समाउनुहोस्, आफैले उठाउनुहोस्। मलाई डर लाग्छ, तिमीले उठाउ।
मैले उठाउनु यस्तो रोगी मान्छे।
सबै डराएर भएन। यसले बिहानैदेखि रक्सी खोज्दै हिँडेको थियो। यसले केही न केही पक्कै खाछ। अहिलेको महामारी रोगको भाइरस हुँदै होइन यसलाई। यसलाई के हेरौँ त केही खाछ कि? सेनिटाइजरको बास्ना छ त, यसले यही खाएको क्या हो। जब यो नसालु चिज खाने बानी लगाएपछि त्यो नखाइ हुन्न। यसले केही नपाएर यो सेनिटाइजर पनि छोड्दै छोडेन। यस्तो पनि हुन्छ। यो नसालु चिज कसैले पनि खाँदै नखामा, यो कहिले खाने चिजै होइन के। नसालु पदार्थले गर्दा हेर्नुहोस् त यसको हरकत। त्यो नसालु पदार्थ कसैले पनि नखाऊ है हजुर।